चुलो कस्तो खालको हुन्छ भन्दाखेरि यस्तो यस्तो प्रकारको हुन्छ है। यहाँनिर भनेको यस्तो सेन्सर टाइपको हुन्छ र
यहाँनिर नि गाडीवाला भन्दा पनि हिँड्ने मान्छेको यति इज्जत रहेछ क्या।
इज्जत हुँदो रहेछ। केटाहरू पनि अब यहाँ रेडी हुँदैछन्। जापान आइसके पछाडि थाहा भयो क्या, नेपाल र जापानको रुल चाहिँ कति धेरै फरक पर्दो रहेछ, कति धेरै भिन्नता हुँदो रहेछ भन्ने कुरा चाहिँ अब यहाँ जापान आइसके पछाडि थाहा पाइयो।
बिहान 8देखि 4:30 बजीसम्म नन स्टप गएको गएको गई हिरागाना काताकाना जे खातीमा।
गुड मर्निङ गाइज, अहिले चाहिँ यता जापानतिर 7 बज्न आँटेको छ होइन। अब हामी चाहिँ सट्टसँगले अब यहाँ भर्खरै अब उठेको छौँ र अब यहाँबाट चाहिँ अब प्रोसेस गरेर अब खानासानाहरू पकाउने, खानासानाहरू सबै पकाएर अनि त्यो भाँडाकुँडाहरू यता सरसफाइ गरेर त्यहाँदेखि चाहिँ अब हामी गएको जान्छौँ। र यहाँनिर चामल चाहिँ मैले यहाँ ल्याइसकेको छु है। यो चामललाई सट्टसँगले त्यहाँदेखि अब धुने ओर्ने, त्यस पछाडि पकाएर यसलाई बसाइदिइराख्ने, अनि बसिसके पछाडि अनि सट्टसँगले अब फ्रेस हुने, नुहाउने ओर्ने, अनि त्यस पछाडि रेडी भएर चाहिँ गएकोतिर जाने र त्यस पछाडि त्यहाँदेखिको भिडियोहरू चाहिँ म तपाईँलाई देखाउँदै गर्नेछु। ल साथीहरू, अब हामीले चाहिँ यहाँनिर आजको दिन चाहिँ अब खिचडी, दाल र भात चाहिँ अब एकै ठाउँमा हालेर चाहिँ अब आज चाहिँ खिचडी बनाउन आँटेको। र यहाँ चामल यहाँ छँदैछ र दाल चाहिँ यहाँनिर म हाल्दैछु। र अब यदि तपाईँहरूलाई चाहिँ खिचडी बनाउन आउँदैन भने यो हेरेर पनि सिक्न सक्नुहुन्छ होइन। कसरी खिचडी बनाउने भन्ने कुरा पनि म तपाईँहरूलाई आज एकदम सजिलो तरिकाले सिकाउनेछु। र यहाँनिर चामल र दाललाई चाहिँ यसलाई यो तरिकाले मिलाएर यसलाई धुनुपर्छ। दुई तिनचोटि धुने, दुई तिनचोटि धोइसके पछाडि अनि सबभन्दा सुरुमा यिनीहरूलाई यो भुट्ने, अनि त्यो हेर्दै जानु, म तपाईँहरूलाई सिकाउँदै जान्छु। ल साथीहरू, अब यो चामल र दाल चाहिँ मैले सबै यो धोइसकेँ होइन। अब यो धोइसके पछाडि चाहिँ अब बसाउने तरिका र जापानमा चाहिँ चुलो कस्तो खालको हुन्छ भन्दाखेरि यस्तो यस्तो प्रकारको हुन्छ है। यहाँनिर भनेको यस्तो सेन्सर टाइपको हुन्छ र हाम्रो चाहिँ यो भनेको इन्डक्सन टाइपको है, यस्तो बडा हो, तर सिटी लाग्ने बडा है, फेरि यहाँनिर सिटी लाग्ने बडा हो है। अब त्यस पछाडि यो जुन यसलाई अब कसरी खोल्ने भन्दाखेरि चाहिँ यो जुन बटन छ यसलाई स्टार्टिङमा यसलाई थिचिराख्नुपर्छ। बत्ती बलेपछि यहाँनिर छ यो सुतातो भन्ने जुन बटन छ यसलाई क्लिक गरे पछाडि यस्तो प्रकारको बत्ती बल्छ र यसलाई चाहिँ यो थिचे पनि यो थिचे पनि यो चालु हुन्छ। अब यसलाई यसमा तपाईँको पानी सानी छ भने चाहिँ यसलाई सट्टसँगले यो जुन यस्तो छ यसलाई यहाँदेखि सरसफाइ गरेर अनि यसलाई बसाउन सकिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, नबसाउँदाखेरि चाहिँ यहाँनिर यसरी झिपिक पिलिक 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 बल्छ र यसलाई बसाइसके पछाडि चाहिँ यो भनेको लेभलमा आउँछ। यहाँ देख्न सक्नुहुन्छ, यो भनेको लेभलमा आउँछ। जापानमा भनेको चाहिँ यस्तो अटोमेटिक टाइपको यो जुन किचन हुन्छ, यो के भन्छ यसलाई, इलेक्ट्रिक ग्यास होइन, के भन्छ यसलाई, इलेक्ट्रिक चुलो,
इन्डक्सन चुलो।
जापानमा चाहिँ यस प्रकारको हुन्छ है। ल साथीहरू, अब यहाँनिर कुकरमा चाहिँ प्रेसर कुकरमा चाहिँ मैले चामल सामलहरू हालिसकेको छ, यहाँ देखाउनु हजुर। यहाँनिर सबभन्दा सुरुमा चाहिँ यसलाई यो तरिकाले भुट्नुपर्छ होइन, यसलाई यसरी भुट्नुपर्छ। अनि भुटिसके पछाडि चाहिँ अनि यो जुन छ यो नुन सुनहरू डाइरेक्ट हाल्ने, यसमा त्यस्तो खासै त्यति धेरै हाल्नु पर्दैन होइन, त्यति धेरै हाल्नुपर्ने आवश्यकता छैन। नुनहरू हाल्नुपर्छ, 2 चम्ची मात्र हाल्नु, कति हाल्नु,
दुई चम्ची।
ल ठिकै छ। यो नुन भयो। अनि यो बेसार भनेको अलिकति हाल्दा भइहाल्छ। अनि यो भनेको चाहिँ अब मसला, यो मसला हालिदिने, बस यति नै हो। यति हालिसके पछाडि यसलाई फेरि चलाउनुपर्छ, पानी हाल्दै चलाउनुपर्छ, किनभने यो एकदम टाँसिँदो रहेछ क्या। पानी हाल्दै चलाउने। अनि त्यस पछाडि यसलाई अब सब मोलमाल गरिसके पछाडि अब यहाँदेखि चट्टसँगले पानी हालिदिनुपर्छ। यहाँनिर अब यहाँबाट चाहिँ पानी हाल्ने यसरी। यति गरिसके पछाडि केही गर्नु पर्दैन, यसलाई यो आफै पाक्छ। यसलाई पानी अझै हाल्ने, पानी यति हालिदिने। पानी हालिदिइसके पछाडि यसलाई अब काम छैन, यो भनेको अब यसलाई यहाँ राखेर यसलाई यसरी छोडिदिने।
यति गरिसके पछाडि अबको आधी घन्टाभित्रमा चाहिँ अब यो रेडी हुन्छ यो। र साथीहरू अब यो भनेको चाहिँ अब यो रेडी हुँदैछ होइन। र अब म चाहिँ अब यता जापानतिर छु र म बस्ने ठाउँ चाहिँ फेरि एकदमै जाडो छ क्या, त्यही भएर चाहिँ अब यहाँनिर टोपी लगाउनु, टोपी त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो टोपी लगाउनु पर्ने स्थिति छ। अब यहाँनिर अब अलिकति लापरवाही गऱ्यो भने भोलिको दिनमा चाहिँ अब साह्रो पऱ्यो भने एकदमै गाह्रो हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ टोपी सोपी चाहिँ लगाइरहेको। र यतातिर चाहिँ अब समथिङ 13-14 डिग्री टेम्परेचर त्यति छ जापानमा। अनि त्यही भएर पनि अब यसो अब आफ्नो सुरक्षा अब के गर्नु आफैले गर्नुपर्छ होइन। अब यहाँनिर भोलिको दिनमा बिमारी सिमारी पऱ्यो भने अब गर्ने कोही पनि हुँदैन। त्यही माथि पनि अब जापानको त्यो स्कुलहरूले पनि यस्तो कुरो बुझ्दैनन् क्या उनीहरूले। र हिजोको दिन चाहिँ के भन्दै थियो भन्दाखेरि यदि बाइचान्स बिमारी भएको खण्डमा चाहिँ यदि स्कुल आउन सकेन भने स्कुललाई जानकारी दिनुपर्ने अरे, र यदि जानकारी भएन भने अब बिमारी भइसके पछाडि चाहिँ अनि हस्पिटल गएर त्यहाँनिर त्यो रिसिप्ट लिएर त्यहाँनिर दिनुपर्ने अरे। त्यो रुल्स चाहिँ एकदमै कडा रहेछ क्या हाम्रो गाउँकोमा चाहिँ। हुन त अब अरू गाउँको त कस्तो के छ त्यो त नियम थाहा भएन होइन, तर हिजोको दिन चाहिँ अब हाम्रो गाउँकोमा चाहिँ त्यस्तो त्यस्तो रुल्सहरू सुनाउँदै हुनुहुन्थ्यो। तर यस्तो रुल्सहरू त कति छ कति छन् त्यहाँनिर होइन। अब तपाईँहरूको जापानमा पनि, तपाईँहरूको जापानको गाउँकोमा पनि कस्तो कस्तो रुल्स छ होइन, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब हाम्रो गाउँकोमा चाहिँ यस्तै यस्तै रुल्स रहेछ है। ल गाइजहरू, म चाहिँ अब रेडी भइसकेँ होइन गएको जानको लागि। र यता केटाहरू पनि अब यहाँ रेडी हुँदैछन्। अब यहाँबाट सिधै चिलमा जाने गएकोतिर होइन। अनि अब त्यस पछाडि अब गएकोमा के के हुन्छ त्यस पछाडि अब त्यो हेर्दै जाउँला। जापान आइसके पछाडि थाहा भयो क्या नेपाल र जापानको रुल चाहिँ कति धेरै फरक पर्दो रहेछ, कति धेरै भिन्नता हुँदो रहेछ भन्ने कुरा चाहिँ अब यहाँ जापान आइसके पछाडि थाहा पायो क्या। जमिन र आसमानको फरक हुँदो रहेछ यार नेपालको नियम र जापानको नियममा।
होइन, मलाई चाहिँ के फरक लाग्यो भन्दाखेरि नि, यहाँनिर नि गाडीवाला भन्दा पनि हिँड्ने मान्छेको यति इज्जत रहेछ क्या।
इज्जत हुँदो रहेछ। अब नेपालमा अब गाडी आइरहेको, मतलब अब गाडी आइरहेको छ भने रोक्दैन, ऊ आफ्नै तालमा हिँडिरहेको छ। तर जापानमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मान्छे उभिएको देख्यो भने चाहिँ गाडी आफै थपक्कन रोकेर अलिकति टाढै रोकेर जानुस् भनेर भन्दो रहेछ।
200 मिटर नि होइन, 50 मिटर
अब नेपालमै जन्मेको, नेपालमै हुर्किएको के शिक्षा चाहिँ सिक्यो भन्दाखेरि जोसँग चाहिँ अब एकदम लग्जरी के भन्छ हौ,
लग्जरी।
लग्जरी गाडीहरू छ होइन, उनीहरूकै चाहिँ अब इज्जत, उनीहरूकै मान, उनीहरूकै सम्मान हुनुपर्छ भन्ने चाहिँ उनीहरू मान्दो रहेछन् क्या। जोसँग पैसा छ उसले राज गर्न पायो होइन। गरिबहरू अब गरिबहरू त अब गरिबै रह्यो, धनीले गरिबलाई हेप्ने टाइपको चाहिँ अब नेपालमा चाहिँ अब यस्तो सिस्टम रहेछ। तर जापानमा चाहिँ के छ भन्दाखेरि जापानको कम्पनीको मान्छेले पनि यहाँनिर अब गरिब मान्छेहरूलाई चाहिँ अब त्यस्तो नराम्रो नजरले हेर्दैन क्या। यहाँनिर चाहिँ अब जापानमा चाहिँ एउटा मान्छेलाई अर्को मान्छे, एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ एकदम रेस्पेक्ट, एकदम इज्जत, आदर सम्मान गर्छ क्या। ए जापानको नियम अगाडि त नेपालको नियम त के हो जस्तो लाग्छ कि के भन्नुहुन्छ भने?
चुतियाहरूले के चाहिँ सिकेको छ अरे क्या।
ल करण, तिमी चाहिँ के भन्छौ तिमी?
ल फाइनल्ली आज हामी कलेजतिर जाँदैछौँ। हाम्रो 17 दिन भइसक्यो, बेरोजगारी छौँ हामी। आउन बित्तिकै केटा जापानमा काम पाइन्छ भनेर नसोचो होइन, त्यसरी बेरोजगार भएर हिँड्नुपर्छ। बिहान 8 देखि 4:30 बजीसम्म नन स्टप गएको गएको गई हिराकाना काताकाना देखाकीमा
गानबारीमा।
गानबारीमा।
तर
केटा।
अनि एउटा कुरो होइन, एउटा कुरो तिमी जापान हुन्छ नि अब जस्तै अब तिम्रो सिओई आयो, तिम्रो सिओई आइसके पछाडि चाहिँ तिम्रो खुसी हुन्छ नि त्यो, तिम्रो खुसीको बारेमा केही बताऊ त।
त्यो खुसी सबै मरिसक्यो अब साथी, त्यो खुसीको नाम छैन अब।
तिमी नेपालमा हुँदाखेरि के के सपनाहरू तिमीले अब
एकदम महिनाको 2 लाख कमाउने, महिनाको 2 लाख कमाउने सपना बोकेर आएको, 2 रुपियाँ पनि पाइएन साथी। अब खोल्टीमा 20,000 छ, त्यही पनि बच्छ कि बच्दैन एक दुई महिनामा।
अब यस्तै हो यार, अब सोचे जस्तो नहुँदो रहेछ होइन। अब सबैजनाले यहाँनिर अब कति के के सोचेर होइन, के के सपनाहरू सोचेर चाहिँ अब आएको हुँदो रहेछ।
यताबाट यताबाट
तर अब यहाँनिर चाहिँ अब सोचे जस्तो चाहिँ अब अलिकति नहुँदो रहेछ।
यता यता यता।
त्यही हो। रोहित सान, तिमी के भन्न चाहन्छौ तिमी?
म अहिले के
ओली के भन्न चाहन्छौ?
म त जापानको, म जापान छु जस्तो फिल पनि छैन होइन, एकदम धेरै पीडामा छु म अहिले होइन, के गर्नु।
त्यही भएर साथीहरू अब तपाईँहरू जापान आउने बेलामा चाहिँ एकचोटि राम्रो तरिकाले सोचेर बुझेर अब आउनु होला।
अब यो हाम्रो
कमसेकम 1-2 महिनाको लागि पैसा बोकेर आउनु होला।
र म जापान छु भने फिल भइसकेपछि एउटा कन्टेन्ट मेरो तर्फबाट आउनेछ केटा।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल।
तर अरू कुरा जे भन्नु भने नि, हामी नेपालभन्दा चाहिँ 2 दिन चाहिँ यहाँ बढी नै बाँच्छु जस्तो मलाई फिल चाहिँ भइरहेको छ क्या त्यो चाहिँ। किन भन्दाखेरि हामी नेपालमा यस्तो उपर खुट्टी नेपालमा यस्तो उपर खुट्टी लगाएर बसिन्थ्यो भने यहाँ चाहिँ एकदम हिँडेको हिँडे गर्नुपर्छ होइन।
बिहान खानै खाइएन साथी, यार के गर्दा बाँचिन्छ।
र हाम्रो यहाँनिर खानेकुराहरू नेपाल जस्तो त्यति चिल्लो चाप्लो हुँदैन, एकदम सादा सादा खानाहरू हुन्छ। त्यो कारणले पनि हामी 2 दिन चाहिँ धेरै बाँच्छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ठिकै छ, दिनदिनै दुई दुई सबै त मुला एक वर्ष बाँचिहाल्छ नि, 100 वर्ष होइन त, 80 त यसै बाँचिन्छ।